अपहरण गरी भएको निर्णय र त्योसँगै सपथ ग्रहण गराउने निर्वाचन आयोगको निर्देशनले धेरै प्रदेशको मुकाम रहेको स्थानमा यति बेला चटारो छ। आइतबार सपथ ग्रहण हुँदै गर्दा सपथ ग्रहण गर्ने स्थान र प्रदेश सरकार बस्ने कार्यालयमा रङरोगन र सरसफाई निकै हतारमा हुँदा प्रदेश सांसदहरु नै यसप्रति त्यति खुसी छैनन्। सपथ ग्रहण समारोहमा उपस्थित हुने समय सम्भवमा पनि हतारमा गरिएको तयारी अपूर्ण हुने प्रदेश सांसदहरूको गुनासो छ।
जहाँसम्म तयारीको कुरो छ भने त्यो एकदम हतारमा भइरहेको छ। जमाजमी एक दिनको समय दिएको छ। अब भोलि तपाईँको सपथ ग्रहण हुनेछ। हिजो साँझमा इन्फर्मेसन आयो। अब यहाँ चाहिँ तपाईँको सहरी विकास कार्यालय, यहाँका जिल्ला प्रशासन कार्यालयहरू तयारीमा जुटेका छन्, तर समयको हिसाबले हामी सन्तुष्ट त छैनौँ।
यता प्रदेश सरकारका लागि आवश्यक भौतिक संरचना व्यवस्थापन गर्ने जिम्मा पाएको सहरी डिभिजन तथा भवन कार्यालयले शनिबार बिहान मात्र आधिकारिक जानकारी प्राप्त भएकोले तयारीमा ढिलाइ भएको जनाएको छ। जनकपुर उद्योग वाणिज्य संघमा प्रदेश सांसदहरूको सपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ भने शिक्षक तालिम केन्द्रमा प्रदेश सांसदहरूको पहिलो बैठकको लागि कार्यालय स्थापना गरिएको छ। प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थलाई स्वागत पश्चात प्रदेश सांसदहरूको शपथको कार्यक्रम रहेको सहरी डिभिजन कार्यालय जनकपुरका इन्जिनियर महेश शाहको भनाइ छ।
काम गर्नु नै पर्ने हो। हतारमा के भने काम भइरहेको छ, काम सकिन्छ हाम्रो, आजै सकिन्छ, हाम्रो पुरा तयारी आजै हुन्छ।
कहिलेसम्म सकिन्छ?
107 जना हाम्रो प्रदेश सभा सदस्यहरूको लागि तलब व्यवस्था गरेको छ, अरू भिआइपीजीहरूको लागि माथि हामी गरेको।
कोही सांसदहरू छोटो तयारीको विषयमा गुनासो गर्दै गर्दा प्रदेश सांसदहरू सपथ ग्रहण गर्नका लागि जनकपुर आउने क्रम भने सुरु भएको छ। पूर्व तयारी बिना जे पनि हचुवाको भरमा गर्ने सरकारी शैलीले अन्तत नयाँ संरचना अन्तर्गत उभिएको प्रदेशलाई पनि छोडेको छैन। न्यूज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।